हामीले धेरै रणनीति बनाउने केही पनि छैन। हामी सिर्फ काममा विश्वास गर्छौँ, श्रममा विश्वास गर्छौँ र श्रमको माध्यमबाट समृद्धि हासिल गर्ने हाम्रो उद्देश्य हुन्छ। त्यसो हुनाले अब हाम्रा जिल्लाका, जिल्ला बाहिर रहेका, देश बाहिर रहने, अझ अधिकतम धेरै साथीहरू त देश बाहिर रहने, जो श्रमको माध्यमबाट यो देशलाई श्रम बेचेर यो देश चाहिँ अहिले बनाइराख्नु भएको छ, रेमिटेन्स पठाउनुहुन्छ, उहाँहरूको सबैभन्दा उत्साहपूर्ण चाहिँ हामीप्रतिको विश्वास छ। उहाँहरूसँग अब सङ्गठित भएर हामी अब जिल्लामा सङ्गठनलाई चाहिँ विस्तार गर्दै जान्छौँ। अब यसमा धेरै ठुलो रणनीति केही पनि छैन, गफहरू पनि धेरै छैनन्। हामीले चाहिँ काममा विश्वास गर्ने ती साथीहरू कामको माध्यम, श्रमको माध्यमबाट जोडिने र सङ्गठन निर्माण गर्ने हुन्छ। पुराना दलहरू, विशेष गरेर हाम्रो जिल्लामा तीनवटा पार्टी, नेपाली कङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र, उनीहरू मुख्य दलका रूपमा स्थापित थिए। तर पछिल्लो समय जेनेरेसन जेडको जुन सशक्त आन्दोलन भयो, सशक्त आन्दोलन अथवा जेनेरेसन जेडको चाहिँ माग अब पुस्ता हस्तान्तरणको हो मूल विषय। अब पुराना सबै नेताहरू टेस्टेड भइसक्नुभयो, तपाईँहरूको एजेन्डा राम्रै छ, घोषणापत्र कसैको पनि नराम्रो छैन, तर कार्यान्वयन पक्षमा तपाईँहरू कमजोर हुनुभयो, फेल हुनुभयो, त्यस कारणले अब तपाईँहरूले पुस्ता हस्तान्तरण गर्नुपर्छ भन्ने मूल चाहिँ मागसहित जेनेरेसन जेडले एउटा उथल पुथलकारी 2 दिनको आन्दोलन गर्यो। त्यसले पुराना दलहरूलाई सुध्रिने मौका दिएको थियो, तर ती दलहरूले सुध्रिने कुनै लक्षणै देखाएनन्। उनीहरूले चाहिँ जसरी पनि आफूलाई चाहिँ शक्ति र सत्ताको वरिपरि मात्रै टिकाइराख्ने अहिले पनि रणनीति उनीहरूको त्यही छ। त्यसो हुँदा तर अब जनताले यो कुरा बुझिसकेका छन्, जनता सचेत छन्, नागरिक सचेत छन्। सचेत नागरिकहरूले उनीहरूलाई टेस्टेड अनुहारहरूलाई फेरि पनि दोहोऱ्याउने चाहना छैन। अब त्यसो हुँदा हामीलाई उत्साहपूर्ण नागरिकको चाहिँ साथ र सहयोग हामीले प्राप्त गर्छौँ। चुनौती त अलिअलि हुन्छ। अब यो पुरानो हाम्रो देशको चुनावी चाहिँ प्रणाली ठिक छैन। अब चुनावमा चाहिँ खर्च गर्नुपर्ने, विभिन्न खालको प्रलोभनहरू देखाउनु पर्ने हुन त्यो चाहिँ त्यसले चाहिँ भ्रष्टाचारलाई स्थापित गर्ने हो, तर कतिपय अबुझ चाहिँ नबुझ्ने नागरिकहरूको बस्तीमा चाहिँ गएर त्यो खालको अवाञ्छित गतिविधिहरू गर्छन्। हामीलाई चुनौती भनेको त्यति मात्रै हुनसक्छ, त्यो बाहेक अरू हामीलाई खासै चुनौती त्यस्तो केही पनि लाग्दैन, किनभने जनताबाट, नागरिकको मनबाट स्वतस्फूर्त रूपमा चाहिँ श्रम संस्कृति पार्टीप्रतिको आस्था भरोसा लागेर हामीसँग जोडिनु भएको छ। त्यति धेरै चुनौती हामीलाई केही हुन्छ जस्तो लागेको छैन।
हजुर, फ्रेस अनुहार त खासै देखिँदैन, किन तपाईँहरू जस्तै यो पुरानो पार्टीबाटै अथवा पुरानो दलबाटै चाहिँ किन यता आउनु भएको हो, अथवा त्यो जुन पुराना दलमा रहेका मान्छे नै किन यो पार्टीमा जोडिनु भयो त?
अब राजनीतिमा नेतृत्व गरेर अगाडि बढ्ने अभ्यास भइराखेका अभ्यस्त साथीहरूले नै अब यसलाई चाहिँ राजनीतिलाई चाहिँ डोर्याउने हो। नयाँ अनुहार किन देखिएन त भन्दाखेरि नागरिकको स्तरबाट स्वतस्फूर्त रूपमा परिवर्तनको आकाङ्क्षा छ, तर उहाँहरू आफै नेतृत्व गरेर जाने भन्नेमा होइन। उहाँहरूले नेतृत्व परिवर्तन गर्ने अथवा टेस्ट गरेर असफल भएको अनुहारहरूलाई होइन, टेस्ट हुन बाँकी अथवा हिजो जुन जुन दलमा रहेर काम गरे पनि अहिलेको समयको मागलाई सम्बोधन गर्न सक्ने व्यक्तित्वहरू हुनुहुन्छ भने उहाँहरूले नेतृत्व गर्नुपर्छ भन्ने नै हो। अब अहिले सबै राजनीतिमा आउने मान्छेहरू हिजो चाहिँ चुप लागेर राजनीति नगरी बसिराखेको अनि एकैचोटि अहिलेको आन्दोलनपछि अथवा समय परिवर्तन भएपछि राजनीति गर्ने भन्ने हुँदैन। राजनीतिक चेतना बोकेको, राजनीतिमा चाहिँ क्षमता राख्ने अनुहारहरू नै हुन्। तर हिजो जुन जुन दलमा बसेर काम गरे ती दलहरूले ठिक गरेनन् भन्ने निष्कर्ष जसले निकाले उनीहरू यो पार्टीमा जोडिएका छन्। अब त्यसो त अब पुराना दलको मान्छेलाई चाहिँ ल्याउँदै नल्याउने हो भने त एउटा यो हिन्दू मिथकमा छ नि, हामीले वाल्मीकि ऋषि त पाउँदैन थियो समाजले चाहिँ। हिजो रत्नाकर डाकुलाई चाहिँ सुध्रिने अवसर, अब सुध्रिन्छ है भन्दाखेरि सुध्रिने अवसर नदिने हो भनेदेखि हामीले यो मिथकमा वाल्मीकि ऋषिको त उत्पत्ति हुँदैन थियो। त्यसैले केही यहाँ पनि लागू हुन्छ। पुराना दलकै सुध्रिएर अब परिवर्तनको लागि, रूपान्तरणको लागि र देशको समृद्धिको लागि चाहिँ भ्रष्टाचारमा शून्य सहनशीलता चाहिँ अवलम्बन गर्छु भनेर आउने मान्छेहरू नयाँ अभियानमा जोडिएको हो। अब यसलाई चाहिँ धेरै ठुलो गम्भीर रूपमा लिनु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, जुन यो अन्तरिम सरकारले फागुन 21 गते अब चुनाव गर्ने निर्वाचनको जुन मिति तोकेको छ, योजना बनाएको छ, यसमा के हुन्छ?
हजुर,
तपाईँहरूको सहभागिता रहन्छ अथवा के छ तपाईँहरूको उम्मेदवार दिने तयारी, उम्मेदवार को हुनुहुन्छ, यदि अगाडि बढ्नुभयो भने के छ यहाँको योजना?
होइन, यसमा शङ्कै गर्नु पर्दैन। चुनाव हुँदाखेरि हामी चुनाव लड्छौँ, हामी तयारीका साथ, चुनाव लड्ने तयारीका साथ नै काम गरिराखेका छौँ, काम सुरु गरेका छौँ। उम्मेदवार को हुन्छ भन्ने त त्यति बेलै अब हामी निर्णय गर्छौँ। योग्य मान्छे, श्रमलाई सम्मान गरेर श्रमलाई स्थापित गराउने, नीति नियममा श्रमलाई स्थापित गराउन सक्ने सबल अब्बल व्यक्ति हामी छनौट गरेर निर्णय गर्छौँ। तर चुनाव जस्तो सुकै परिस्थितिमा पनि हामी चुनाव सामना गर्छौँ, चुनाव लड्छौँ।
श्रम संस्कृति पार्टीले भ्रष्टाचार अन्त्य गर्छ भन्नमा के आधारहरू छन् त यहाँहरूसँग?
सबै जनता, सबै चाहिँ यो देशमा रहने शासकदेखि चाहिँ शासित सबैलाई हामीले चाहिँ वर्गीय विभाजन नगरिकन एउटै सूत्रमा बाँधेर श्रममा जोडेर लगेपछि के को लागि आवश्यकता पर्छ करप्सन गर्नलाई, होइन? करप्सन गर्ने भनेको एउटा वर्ग खडा गरिराख्ने, होइन? समाजमा वर्ग खडा गरिराख्ने र वर्गलाई जीवन्तता दिने उद्देश्यले चाहिँ यो अपवित्र उद्देश्य राखेपछि देशमा चाहिँ भ्रष्टाचार हुन्छ भनेको सीमित शाखा शाखाहरूले चाहिँ देशको स्रोत कब्जा गर्ने अनि त्यहाँ दुईटा खालको बजार निर्माण गर्ने। एउटा चाहिँ सबैभन्दा तल्लो तहमा बसेर काम गर्ने वर्ग, जसलाई बिहान बेलुका खानुको पनि समस्या हुन्छ तर 24 घन्टा ऊ श्रममा हुन्छ। अर्को वर्ग निर्माण गर्ने, काम गर्दैन, ठुलो बजारमा ऊ प्रतिस्पर्धा गर्छ, कर्पोरेट लेभलको व्यवसाय गर्छ अनि त्यहाँबाट त्यो तल्लो जो श्रममा चाहिँ जोतिएको छ उसैमाथि शोषण हुने खालको चाहिँ यो एउटा चाहिँ पुँजीवादी व्यवस्था अभ्यास गरिराखेका छन् यो देशमा अहिलेसम्म स्थापित दलहरूले। तर त्यसो गर्न आवश्यक किन पर्दैन, कतिखेर पर्दैन भन्नुहुन्छ भने जब सबै मान्छेहरू श्रममा जोडिन्छन्, सबै मान्छेले चाहिँ यो सबै कामप्रति चाहिँ आफ्नो चाहिँ अपनत्व महसुस गर्ने वातावरण बन्छ। त्यसपछि स्रोतहरूको हाम्रो पार्टीले भन्ने गरेको समतामूलक वितरण, समतामूलक भनेको समानताको आधारमा होइन, जसलाई आज जिउनको लागि, आजको दिन काट्नको लागि तपाईँलाई 100 रुपियाँ आवश्यक पर्छ भने तपाईँसँग आज खल्तीमा 25 रुपियाँ मात्रै छ, आजको दिन 100 रुपियाँ भएन भने काट्नुहुन्न भनेपछि समतामूलक वितरण प्रणालीले चाहिँ 75 रुपियाँ तपाईँलाई थपिदिन्छ। तर अर्को व्यक्तिलाई पनि समस्या छ, उसलाई चाहिँ 100 रुपियाँ नै आवश्यक पर्छ तर उसँग 50 रुपियाँ छ खल्तीमा भनेपछि उसलाई 50 थपिदिने, होइन? समतामूलक वितरण प्रणाली भनेको यो हो। हाम्रो पार्टीले अङ्गीकार गरेको अहिलेको नीति समतामूलक चाहिँ वितरण प्रणाली हो। यस प्रणाली अन्तर्गत जाँदाखेरि त्यो दुईटा बजारको सन्तुलन, दुईटा वर्गको सन्तुलन हामी निश्चय पनि गरेर जान सक्छौँ। र आफै काममा खटिने भएपछि प्रधानमन्त्रीले पनि दिनमा 1 घन्टा श्रम गर्छ भनेपछि हाम्रो पार्टीको अध्यक्ष हर्क साम्पाङले अहिले त दैनिक चाहिँ काम गरिराख्नु भएको छ 42 किलोमिटर, जब जो कि हिँडेर एक दिनमा पुग्न सकिँदैन, 42 किलोमिटर टाढाबाट श्रमको आफैले चाहिँ पाइप तन्काउँदै धरानमा चाहिँ पानी ल्याएर खुवाउनु भएको छ, वितरण गर्नुभएको छ। हो, हामी त्यसरी काम गर्दै जाने हो भने अब भ्रष्टाचारको आवश्यकता किन पर्छ? पर्दैन। हो, त्यसरी गर्दै जाने हो भनेदेखि अब नागरिकले नागरिकको स्तरबाट जुनसुकै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई निगरानी गर्नुहुन्छ। त्यसो हुँदाखेरि अब भ्रष्टाचारको सम्भावना त्यहाँ रहँदै रहँदैन। नागरिकलाई हामी सचेत गराउँछौँ र आफू भ्रष्टाचार हुन गर्दैनौँ, हुन पनि दिँदैनौँ। यो यसमा सबैले नेपाली जनतालाई विश्वस्त हुन म आह्वान गर्छु।